विशालजीबाट सुरु गर्छु मैले, तपाईँले पनि हस्ताक्षर गर्नुभयो?
मैले कुनै पनि कागजमा अहिलेसम्म हस्ताक्षर गरेको छैन। किन हस्ताक्षर गरेको छैन भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको संसदीय दलबाट निर्वाचित संसदीय दलको नेता हो। त्यसकारण उहाँ अहिले पनि एक्जिस्टिङ नेता भएको कारणले कुनै हस्ताक्षर गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मैले कहीँ पनि सही गरेको छैन।
रामकुमारजी, तपाईँले आफैले चाहिँ?
हस्ताक्षरको मामला कसरी आयो? यो हस्ताक्षरको कुरा त केही पनि भएको छैन, किनभने मैले हस्ताक्षर गरेको पनि छैन, नेताहरूको हस्ताक्षर गर भन्ने निर्देशन पनि छैन। यो मलाई त यो गर्नुपर्छ भन्ने पनि लाग्दैन, किनभने अघि मान्य विशाल भट्टराईले भन् जस्तै अहिलेको सन्दर्भमा जेसुकै विषयहरू जुन विवादमा या पार्टीभित्र या संसदीय दलमा जेसुकै विवादहरू रहन्छन् त्यसको निरूपण चाहिँ विधिसम्मत ढङ्गले नै गर्नुपर्छ। पार्टीले आजै सचिवालयको बैठक कल गरेको छ। 20 जना स्थायी कमिटी सदस्यहरूले स्थायी कमिटीको बैठक माग गर्नु भएको छ। त्यसकारण जेसुकै कुराको टुङ्गो चाहिँ पार्टीको विधिबाटै लाग्ने भए भएर अहिले सांसदहरूको हस्ताक्षरको त्यो कुनै त्यसको उद्देश्य जे उद्देश्यले कसले गर्नु भएको छ कसैले भने पनि यसको कुनै उपादेयता छैन, किनभने हस्ताक्षरको कुनै अर्थ पनि छैन। संसदीय दलमा कति मान्छे छन् भनेर हस्ताक्षर गराउनु भनेको त्यो मान्छेलाई अलिकति अपमानित गर्ने पनि हो। जसले जसले हस्ताक्षर गर्नु भएन, नगरेका मान्छेहरूले मेरो कित्ता कहाँ भन्ने भोलि कुरा हुन्छ। त्यसकारण यो जसले यो हस्ताक्षरको सुरुवात गर्नुभयो त्यो चाहिँ गलत काम गर्नु भएको छ भन्ने नै लाग्छ मलाई।
ओके,
मैले हस्ताक्षर पनि गरेको छैन, गर्ने निर्देशन पनि छैन।
हस् हस्, विशालजीलाई एकछिन म विशालजीलाई जान्न चाहन्छु विशालजीबाट। विशालजी, यो हस्ताक्षर सङ्कलनको क्रम त प्रधानमन्त्री पक्षबाट नै पहिलोपटक यसरी बाहिर आयो। तपाईँहरूले कतिजनाको हस्ताक्षर भएको थाहा पाउनुभयो तपाईँ आफैले नगरे पनि?
मैले अघि नै भनिहालेँ, हस्ताक्षर गर्नुपर्ने चरणमा यो पार्टीको विवाद पुगेकै छैन। पार्टीमा चाहिँ पछिल्लो चरणमा केही आलोचना सम्माननीय प्रधानमन्त्रीज्यूप्रति केही आलोचनाहरू पार्टीभित्रबाट प्रस्तुत भए, त्यसलाई विधिसम्मत तरिकाले उहाँले जवाब पनि दिइरहनु भएको छ र पार्टीको सचिवालयमा पटक पटक यो विषयमा छलफल भइरहेको अवस्थामा म के भन्छु भने हामीले भोट माग्दाखेरि 2074 सालमा हामीले यो मुलुकमा लामो समयदेखि राजनीतिक रूपमा अस्थिरता भयो, देशले स्थिरता लिएन, देशले विकास र समृद्धिको बाटो पक्रेन।
तर भइरहेछ त हस्ताक्षर?
त्यस कारणले गर्दा हामीले स्थायित्वको पक्षमा मत माग्यौँ र नेपाली जनताले स्थायित्वको पक्षमा मतदान गर्नुभयो, भारी मतसहित हामीले चुनाव जित्यौँ। र अब नेपाल कम्युनिस्ट पार्टीले अब फेरि हामीले सरकारलाई अस्थिरतातर्फ लाने, मन्त्री प्रधानमन्त्री फेरिरहने, यो पटक पटक गर्दाखेरि चाहिँ के हो भने हामीले स्थिरताका लागि मागेको मतको अपमान हुन्छ। त्यस कारणले गर्दा त्यतातर्फ जानुपर्छ जस्तो मलाई बिल्कुलै लागेको छैन र म त्यो कुराको एकदमै आपत्ति व्यक्त गर्न चाहन्छु। हामी 5 वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई निरन्तरता दिन चाहन्छु। त्यसमा हस्ताक्षरको कुनै जरुरी छ जस्तो मलाई लाग्दैन।
तर हस्ताक्षर भइरहेछ, यो कतिको सङ्ख्यामा भयो भनेर जानकारी दिन सक्नुहुन्छ तपाईँले? तपाईँहरू पनि भर्खरै भेलाबाट, त्यहाँको एकपक्षीय भेलाबाट बैठकबाट बाहिर निस्कनु भएको छ।
त्यसलाई अलिकति हल्ला खल्लाको विषय मात्रै बनेको हो, तर होइन, एकदमै बिल्कुलै होइन। यो हस्ताक्षरको सङ्ख्याको त कुरै आएन, जब सही नै भएको छैन भनेपछि सङ्ख्याको कुरा आउने कुरो भएन। त्यस कारणले म तपाईँलाई ढुक्क के बनाउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको सरकारको निरन्तरताका लागि चाहिँ कुनै पनि प्रकारको हस्ताक्षरको जरुरत पनि छैन। आवश्यक पर्यो भने त्यो गर्न पनि सकिन्छ। उहाँको पक्षमा स्पष्टै बहुमत छ, त्यस कारणले गर्दा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले किन हस्ताक्षर गरिरहनु पर्यो र भन्ने मेरो तर्क हो। त्यस कारण हस्ताक्षरतिर नजाउँ। खालि कुरो के हो भने यति मात्रै म तपाईँको बिचमा आग्रह गर्छु, हामी मिडियाको तर्फबाट पनि त्यो अपेक्षा गर्छौँ, मुलुकलाई स्थायित्वको पक्षमा तपाईँहरूले पनि साथ सहयोग गर्नुपर्छ र मुलुकले स्थायित्व लिन सकेन भने अस्थिरताका खेलाडीहरू सक्रिय भइरहे भने जहिले पनि विदेशीहरूको चलखेल, यो हस्तक्षेपले गर्दा नेपालको विकास र समृद्धिमा ठुलो अवरोध भएको छ। त्यस कारण यो खेलमा नलाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु।
होइन, तपाईँहरूले अब आफैले चाहिँ थैलीको मुख राम्रोसँग बाँध्न नसक्ने, अन्तर्कल चर्काउने, बबन्डर मचाउने, अनि चाहिँ फेरि अरू अरू शक्तिले खेल्न थाले भन्ने त पुरानै रोग हो। यहाँनिर म तपाईँलाई रोकेर रामकुमार झाँक्रीजीसँग आउन चाहेँ। रामकुमारजी, तपाईँले पनि भन्नुभएको छ यो जरुरी छैन हस्ताक्षर सङ्कलनको कुरा भनिरहँदा, स्थायित्व सबैको चाहना हो भनिरहँदाखेरि तपाईँले त थाहा पाउनु भएको छ यो हस्ताक्षरको सङ्कलनको अभियान सुरु भएको हो कि होइन, कि यो गलत हो, हुँदै कतै पनि नभएको हो? यो कसरी बाहिर आइरहेको छ यो कुरा?
मैले अब यहाँ अहिले यो के भएको छ, अहिले पछिल्ला दिनका घटनाक्रमहरूले राजनीतिलाई पार्टीभित्रको राजनीति अलिअलि ध्रुवीकृत भएको हो कि भन्ने कुरा त अब यो लुकाउनु परेन, ध्रुवीकृत भएको छ। यो ध्रुवीकरणको सन्दर्भमा बालुवाटारबाटै हस्ताक्षर भएको, त्यहाँ सांसदहरूलाई बोलाइएको, त्यहाँ विभिन्न हिसाबले लिएर गएको हस्ताक्षर चाहिँ मैले भर्खरै मात्र एउटा अनलाइनमा पढेको थिएँ, 60 जना भए भनेर महेश कमरेडले भनिरहनु भएको थियो। त्यसो गर्दा त हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर खास गरी प्रधानमन्त्री निकट सांसद केही सांसदहरूले यो गर्नु भएको छ। त्यो गर्ने कुराको खासमा अघि विशाल दाइले भने जस्तो पनि के हो भने अहिले यसको आवश्यकै छैन, तर आवश्यक नभएको बेलामा एकाएक सांसदहरूलाई पोलराइज गर्ने गरी यो खालको हस्ताक्षरले काहीँ पनि पुगिँदैन, यसले झन् गलत दिशातर्फ लान्छ भन्ने नै मेरो कुरा हो। त्यसकारण यतातिर जस्तो अब भनौँ न, तपाईँले मलाई र विशाल दाईलाई उभ्याइरहँदाखेरि हामीहरूले हाम्रो टिममा चाहिँ हस्ताक्षर भयो कि भएन भन्ने कुरा सोध्नुहुन्छ भने यसको जरुरी नै छैन, किन गर्ने? त्यसकारण हामीले यो हस्ताक्षरको आवश्यकता छैन र गरिएको छैन, गर्न जरुरी पनि छैन भन्ने नै लाग्छ, किनभने पार्टी विधि सम्मतै चलोस् भन्ने हो। अर्को कुरा यहाँनिर के कुरा हो भने स्थायित्वको प्रश्न हाम्रो पुरानो प्रश्न हो। 62-63 सालको जनआन्दोलनपछि पनि 10 वर्ष यसै गरी अस्थिरताहरू भए। त्यसले गर्दा 72 सालको संविधान जारी भइसके पछाडि दल सम्बन्धी कानुनमा यो दल बदलका व्यवस्थाहरू र दल विभाजन हुने कुराहरूलाई चाहिँ अलि अनुदार कानुन बनाउनु पर्छ भनेर धेरै परामर्शपछि भएको कानुन हो। त्यसकारण यसमा एकाएक प्रधानमन्त्रीले अब यो दल सम्बन्धी कानुन ल्याएर अरू दललाई विभाजन गर्ने या आफै दललाई विभाजन गर्ने हिसाबले जुन अस्थिरता क्रिएट गर्नुभयो, त्यसकारण स्थायित्वको पक्षमा हामीले जनमत माग्यौँ, जनताको बिचमा गयौँ, संविधान बनायौँ र कम्युनिस्ट पार्टीले स्थिरताको नारा दिनु भने चाहिँ अरू सन्दर्भमा ठिक कुरा होइन, तर नेपालको सन्दर्भमा सही कुरा थियो र हामीले स्थिरताको कुरा गऱ्यौँ। तर एकाएक प्रधानमन्त्रीज्यूले आफै यो कुरा गरिसके पछाडि अब स्थायित्व र 5 वर्षको सरकार चाहिँ उहाँकै नेतृत्वमा हुन्छ भन्ने कुरा चाहिँ खण्डित भएको छ। त्यसकारण यो कुरा हामी जस्तो सांसदहरूले इन्डिभिजुअल बोल्ने विषय पनि रहेन, यो पार्टीको विषय हो, पार्टीले छलफल गर्ने भनेको छ, पार्टीका कमिटीहरूबाट यसको निरूपण हुन्छ। त्यसकारण यो हस्ताक्षरको जरुरी छैन। यदि त्यस्तो हस्ताक्षर कसैले गर्नु भएको छ भने पनि उहाँहरूले गलत गर्नु भएको छ भन्ने नै हो मेरो कुरा।
हो, अब यो तपाईँहरूको पार्टीभित्रको अन्तर्कलह, अन्तर्सङ्घर्ष या जे भन्नुहोस् गुटबन्दी, शीर्ष नेताहरू बिचको मनमुटाव, यो बाहिर कसैले पनि चाहेको कुरा थिएन, त्यो तपाईँहरूको पार्टीभित्रैबाट उब्जिएको इस्यु हो र यो अहिले पाक्दैछ, यहाँसम्म आएको छ र यसरी छलफल गर्न बाध्य हुने स्थिति आएको छ।
हो
यसमा कसैलाई पनि तपाईँले दोष लाउने बाहिरको ठाउँ त देखिँदैन।
हो हो हो
खैर, फेरि विभिन्न शक्ति केन्द्रहरू त भन्न छोड्नुहुन्न। अब यो फेरि पनि म जोड्न चाहन्छु, हस्ताक्षरको कुरा यो पछिल्लो पटक आइरहँदाखेरि तपाईँले भित्रैदेखि भनिदिनुहुन्छ, खुलस्त भनिदिनुहुन्छ भने कसैले हस्ताक्षर गर्न आउनुहोस्, हामी यसो गर्दैछौँ भन्ने त्यो सन्देश आयो तपाईँलाई? त्यसो केही खबर भयो कि नै?
होइन, सन्देश मात्रै होइन, हामीले हस्ताक्षरको जरुरी हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा म छलफल गर्ने सदस्य मध्ये पनि हुँ। तर हामीलाई के लागेन भने हामीले छलफल पनि गऱ्यौँ, यो हस्ताक्षरको खासै अर्थ पनि छैन, किनभने अझ प्रधानमन्त्री निकट मान्छेहरूले गर्ने हस्ताक्षरको त अर्थ झनै छैन। बरु हामीले गरेको भए के हुन्थ्यो भने सम्भावित प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर प्रधानमन्त्री संसद विघटनतिर गएर त्यो झन् एउटा मुलुकलाई भड्खालोमा हाल्ने स्थिति गर्नुभयो भने कम्तीमा विशेष अधिवेशन कल गर्नुपर्छ, त्यसकारण 1/4 सांसदहरूको हस्ताक्षर हुनुपर्छ भन्ने कुरा चाहिँ मनासिब हुन सक्थ्यो। त्यो कुरा हामीले गर्न पर्थ्यो, बरु त्यो गरिएन, किनभने यो ठाउँबाट गयौँ भने हामीले पार्टीलाई असाध्यै नराम्रो ठाउँमा लान्छौँ, किनभने हाम्रो पार्टी 54 सालमा विभाजित भएर हामी निकै अप्ठ्यारो अवस्थाबाट गुज्रेर यहाँ आयौँ। हाम्रो पार्टी विभाजन हुँदाखेरि 2046 सालका जनआन्दोलनका उपलब्धिहरूलाई गुमायौँ। त्यसै गरी अब 62-63मा अब हामीले धेरै युवाहरूलाई, हाम्रो उमेर समूहका र हाम्रो उमेरभन्दा धेरै यङहरूलाई के भनेका थियौँ भने हामी 3 पुस्ता प्रजातन्त्रको लागि लड्यौँ, अब कहिले पनि नखोसिने प्रजातन्त्रको सुनिश्चितताका लागि एकपटक लडौँ भनेर आह्वान गरेर हामीले मान्छेहरूलाई सडकमा उतारेका थियौँ। भन्ने बेलामा त मान्छेले 19 दिनको जनआन्दोलन भन्छन्, 59 असोज 18 देखि 63को वैशाख 11 गतेसम्म आइपुग्दा यो सडकमा हाम्रा धेरै रगत पसिना, हाम्रा मेहनतहरू बगेका छन् र हामीले 10-20 जनाको टिमबाट एउटा जनआन्दोलनको एउटा अवस्था सिर्जना गरेका हौँ। त्यही कारणले यो 62-63 सालका आन्दोलनका उपलब्धिहरू फेरि हाम्रो पार्टीभित्र यो एउटा कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण हुने यो बेलामा तलमाथि भएर यी उपलब्धिहरू गुम्ने अवस्था भयो भने हामीलाई चाहिँ यो मुलुकले, जनताले, सबैले सराप्ने छन्। त्यसकारण हामी हाम्रो मुलुकको एकताको पक्षमा, यो व्यवस्थाको पक्षमा र हाम्रो कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ र यो एकता कायम राख्नको लागि आज जसरी पार्टी चलिरहेछ, आज जसरी सरकार चलिरहेछ, प्रधानमन्त्रीको जस्तो जुन हिसाबको अनुदारवादी चरित्र छ, उहाँले अर्कालाई सुन्दै नसुनेर हर चिजको विज्ञको हिसाबले आफू प्रस्तुत हुँदै हुनुहुन्छ। यो कुरा उहाँले काहीँ न काहीँ करेक्सन गरेर जानुपर्छ। आजको अवस्थाले हामी मुलुकमा अगाडि जान सक्ने अवस्था छैन। त्यसकारण हिजो हो सत्य कुरा के थियो भने हामीले स्थायित्वको लागि 5 वर्षको बहुमतको सरकारको लागि हामी घोषणापत्र लगेर गएका थियौँ, तर पार्टी एकताको सन्दर्भमा दुईटा पार्टी, पूर्व नेकपा, पूर्व एमाले र पूर्व माओवादी एकता हुने बेलामा आधा आधा कार्यकाल गर्ने गरी कपाली तमासुक पनि भएको थियो। तर त्यो कुरालाई बिर्सेर आज स्थायित्व दिनुपर्छ, स्थिरता दिनुपर्छ भनेर अगाडि बढ्दै गर्दा एकाएक प्रधानमन्त्रीले स्थिर तलाउमाथि एउटा अस्थिरताको तपाईँको ढुङ्गा खसाल्नुभयो र त्यसले धेरै नराम्रा छालहरू, तरङ्गहरू ल्याएको छ र मुलुक तरङ्गित भएको छ। आज संसार कोरोनाले, एउटा महामारीले एकदम आक्रान्त भएको बेलामा, हामी पनि त्यसको जोखिममा रहेको बेलामा, लकडाउनमा रहेको बेलामा दुईटा कानुन ल्याएर जुन अनुदारवादी चरित्र उहाँले देखाउन खोज्नुभयो, उहाँको व्यवहार, उहाँको चरित्र, उहाँको कार्यशैली, उहाँले अर्कोलाई कसैलाई पनि नगर्ने, अरूलाई स्पेस नदिने र एक प्रकारको भन्ने भने उहाँले चाहिँ आफू नै सर्वेसर्वा ढङ्गले कसैलाई नपुस्ने ढङ्गले जसरी सरकार पार्टी चलाउनु भएको छ, न पार्टीको एकताको प्रक्रिया टुङ्गिएको छ, न सरकार राम्रोसँग चलेको छ र खास गरी प्रधानमन्त्री निकट मान्छेहरू एकपछि अर्को गरी भ्रष्टाचार जन्य कसुरमा छताछुल हुने ढङ्गले चाहिँ उहाँहरूको सार्वजनिक भएर उदाङ्ग भएको अवस्थाले गर्दा पार्टीमा केही सोच्न पर्ने व्यवस्था छ। यो सोच्ने व्यवस्था संसदीय दलमा हस्ताक्षर गरेर समाधान हुँदैन, पार्टीको सचिवालय र स्थायी कमिटीबाटै नै यसको समाधान खोज्नुपर्छ।
हस्, म तपाईँसँग फेरि आउँछु। म विशालजीसँग जान चाहेँ। विशालजी धेरैदेखि बसिरहनु भएको छ, कुरिरहनु भएको छ। विशालजी, आजको सचिवालय बैठकमा दुई खाले प्रस्ताव आउँदैछन् भन्ने कुरा छ। एउटा प्रस्ताव त पहिलेदेखि चर्चामा रहेको स्थायी समितिको बैठक नै राख्नुपर्छ र त्यसको मिति तोक्नुपर्छ भन्ने, जहाँ जान प्रधानमन्त्री अनिच्छुक देखिनु भएको छ र प्रधानमन्त्रीको तर्फबाट अर्को प्रस्ताव आउने तयारी छ, त्यो भनेको संसदीय दलको बैठक हो। यो
यो चाहिँ तपाईँहरूको व्याख्या हो रूपेशजी, मिडियाहरूको व्याख्या के भने प्रधानमन्त्रीज्यू चाहिँ बैठक बोलाउने पक्षमा हुनुहुन्न भनेर प्रचार गर्ने, अनि बोलाउनु भयो भने पनि दबावको कारणले बोलाउनु भयो भने, बोलाउनु भएन भने पनि हामीले भनेको मिलो भने जस्तो गर्ने। प्रधानमन्त्रीज्यू सबै तहका बैठक बोलाउने पक्षमा हुनुहुन्छ, सचिवालयको पटक पटक भएको छ।
त्यो त तपाईँहरूकै नेताहरूले तपाईँहरूकै अगाडि यहीँ अहिले भनिरहनु भएको छ, हामीलाई आरोप नलगाउनुहोस्।
र सँगसँगै के हो भने अलिकति यहाँ पानी परिरहेको कारणले मैले त धेरै सुनेको पनि छुइनँ। अलि म प्रश्न के गर्न चाहन्छु भने सबै तहको बैठक बोलाउने पक्षमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ। म दुईटा कुरा तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यो के हो भने यो पार्टी हामीले सहमतीय तरिकाले चलाउने गरी हामीले साबिकका नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता गरेर सम्पन्न गरेका थियौँ र खास गरी भन्ने हो भने त्रिपक्षीय एउटा शक्ति सन्तुलनका हिसाबले हामीले एकता गऱ्यौँ। त्यो एकता पश्चात चाहिँ अब स्वाभाविक रूपमा कुनै दुईटा पक्ष चाहिँ दुईटा ध्रुव एक बनाएर प्रधानमन्त्रीका विरुद्ध जाँदाखेरि त स्वाभाविक रूपमा एउटा पक्षलाई अप्ठ्यारो पर्छ नै। तर एउटा कुरा म के प्रश्न गर्छु भने हाम्रो संविधानले संसद विघटनको कुनै पनि व्यवस्था नगरेको कारणले त्यसतर्फ चाहिँ पनि चिन्ता पर्दैन भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले हामीले चाहिँ पार्टी कमिटीका बैठकहरू सबै तहका बैठक बोलाएर केन्द्रको सचिवालय, केन्द्रको स्थायी कमिटी र केन्द्रीय कमिटीको फुल बैठक बोलाएर यसको समाधान निकाल्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ र छिटोभन्दा छिटो सबै तहका बैठकहरू बोलाइन्छन् र त्यहीँबाट सरकारका स्थायित्वको पक्षमा निर्णय भएर जान्छ। त्यसकारण अरू केही गतिविधि गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
विशालजी, अनि आजको सचिवालय बैठकले स्थायी समितिको बैठकको मिति तय गर्छ?
एकदमै गर्छ, गर्नै पर्छ र त्योभन्दा अर्को कुनै विकल्प पनि छैन। सबै स्थायी कमिटी त्यसपछि केन्द्रीय कमिटीसम्मको पनि बैठक राख्दा केही फरक पर्दैन। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के म आग्रह गर्छु भने लामो समयदेखि सङ्घीय समाजवादी र त्यसपछि चाहिँ राष्ट्रिय जनता पार्टीका केही सांसदहरूले हामीलाई तपाईँले यो प्रकारको कानुन ल्याइदिनु भयो भने हामी त्यो पार्टीमा बस्न चाहेका छैनौँ, अलग हुन चाहेका छौँ भनेर धेरै आग्रहपछि प्रधानमन्त्रीज्यूले त्यो ल्याउनु भयो। त्यो पछाडि चाहिँ त्यो उहाँहरू टिक्न सक्नु भएन, त्यो बेग्लै कुरा हो। तर सरकारले त्यसमा कुनै आफ्नो पार्टीलाई केन्द्रित गरेर प्रधानमन्त्रीज्यूले त्यो कानुन पनि ल्याउनु भएको होइन। दोस्रो कुरा म के प्रश्न गर्छु भने प्रमुख विपक्षी दलको नेता शेरबहादुर देउवाले धेरै पटक चाहिँ संवैधानिक परिषदको बैठकमा अनुपस्थित हुने र लामो समयदेखि झन्डै 2 वर्षदेखि संवैधानिक नियुक्तिहरू अवरुद्ध भएको स्थितिमा चाहिँ हामीले त्यो बाटो खुलाउनका लागि प्रधानमन्त्रीज्यूले ल्याएको त्यो प्रस्ताव चाहिँ हामीले वास्तवमा कुनै पनि हालतमा फिर्ता लिनु हुँदैन थियो र रिक्त रहेका संवैधानिक जति पनि निकायहरू छन् त्यसमा नियुक्तिको व्यवस्था गरिनु पर्थ्यो। एउटा प्रमुख प्रतिपक्षी दलको नेताले हलो हर्काएर अनि सबै कुरा अवरुद्ध गर्ने काम भएपछि एउटा निकासको बाटो खोज्नु पर्थ्यो। जनमत हामीले ल्याउने, नेपाल कम्युनिस्ट पार्टीले चुनाव जित्ने अनि त्यसपछि चाहिँ सम्पूर्ण काम कारवाही गर्नका लागि चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले रोक्ने, यो कस्तो खालको लोकतन्त्र हो? त्यस कारणले गर्दा जनमतको कदर गर्नका लागि पनि यो आवश्यक थियो भन्ने कुरा हो। तर अहिले यो यत्तिकै रहेको छ। आगामी दिनमा कुनै न कुनै हिसाबले त्यो बाटो खुलाउनु पर्छ जस्तो मलाई लागेको छ र त्यो पनि म अलिकति स्पष्ट गर्न चाहन्छु। र अब पार्टी सुचारू रूपमा अघि बढ्नका लागि एकताको भावनालाई आत्मसात गर्दै मुलुकको स्थायित्व र विकासका लागि नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जनमतको सम्मान गर्नका लागि पनि आगामी दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरताको पक्षमा हामी लाग्नुपर्छ र सिङ्गो मुलुकले त्यसलाई चाहिँ साथ दिनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
अनि विशालजी, तपाईँले भने जस्तै अब बैठकहरू बस्छन्, केन्द्रीय कमिटी होस् या स्थायी कमिटी होस्, सबै बैठकहरू बस्नुपर्ने स्थिति हुन्छ, त्यहाँ छलफल हुन्छ भनेर यसरी कुरा गरिरहँदाखेरि आजसम्म त्यही बैठक बस्न नसकेर यो स्थिति झन्पछि झन् चर्को, झन्पछि झन् तातो र झन्पछि झन् भताभुङ्ग हुने स्थितिमा किन आएको त? तपाईँ गलत सल्लाह भयो उहाँलाई?
नबसेका जति सबै बैठकलाई बस्न नसकेको भन्ने हो भने तपाईँको कुरा शब्द चाहिँ ठिकै छ, तर एउटा कुरा म के प्रश्न गर्छु भने बैठक नबसेको बस्न नसकेको होइन, बैठकको मिति तय हुनका लागि केही कुराहरू मिलाउनु पर्ला, 2-4 दिन ढिलो हुन सक्ला, त्यो भनेको बस्न नसकेको होइन। नियमित रूपमा बैठक बस्नुपर्छ। म पनि एउटा केन्द्रीय सदस्यको नाताले आग्रह गर्छु, बैठक नियमितै बस्नुपर्छ र बैठकले आफ्ना पार्टीका उठेका प्रश्नहरूको निरूपण गर्नुपर्छ, राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। र हाम्रो पार्टी जो सत्तारूढ पार्टी पनि छ, यत्रो ठुलो अपार जनमत हाम्रो पक्षमा छ, अस्ति भएको स्थानीय चुनावले पनि त्यो कुरा देखाएको छ, अरू उपचुनावले पनि देखाएको।
होइन, ठिक छ, यो त जगजाहेर कुरा हो, यो बाहिर आइसकेको कुरा हो, परिणामको कुरा हो, तथ्यको कुरा हो, यसमा छलफल गर्नु परेन।
यस्तो बेलामा हाम्रो पार्टीले चाहिँ
तर तपाईँले भने जस्तो बैठक बस्नका लागि पनि केही तयारी गर्नुपर्छ भनेको के बैठक बस्नुभन्दा अगाडि एजेन्डा फिक्स गर्ने, सबै सहमति गर्ने, टुङ्ग्याउने र त्यसलाई गएर बैठकमा अनुमोदन गर्नुपर्ने हुन्छ। त्यो स्थिति आइदिएन भने बैठकमा जान डर भयो भने हो।
सहमतिका पार्टी होइन, पार्टीभित्र यो पार्टी जुधोस्, लडाइँ गरोस्, नेताहरूका बिचमा बाजाबास होस्, भोटको बाकसबाट टुङ्गो लागोस् भन्ने प्रकारका गलत चाहना राख्नेहरू मान्छेहरूको पनि जमात त होला नै। तर म के आग्रह गर्छु भने हामी मुलुकलाई विकासतर्फ लान, स्थायित्वमा लानका लागि चाहिँ हामीले एउटा सही बाटोमा लान, जनमतको कदर गर्नका लागि पार्टीभित्र पहिलो कुरा त सहमति नै हो। सबैतिर हामीले त्यो चाहना गर्नुपर्छ। सहमति हुन नसक्दाखेरिको बाटो भनेको दोस्रो बाटो हो। त्यही सहमतिका लागि केही नेताहरूबाट प्रयास भएको हामी सबैले बाहिरभित्र सबै देखिरहेकै छौँ। यो प्रयासलाई सार्थक परिणाममा पुर्याउन नेताहरूले प्रयत्न गर्नुपर्छ। अब त्यो पनि नहुँदाखेरिको बखतमा चाहिँ त्यसपछि पार्टीको फोरममा जाने कुरा, छलफल गर्ने कुरा त्यसमा त भइ नै हाल्छ। त्यसकारण यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। हामीले पार्टीको केन्द्रीय कमिटी र स्थायी कमिटीको बैठक छिटोभन्दा छिटो बस्छ र बसेर पार्टीका यी समस्याहरूको समाधान खोज्छ।
भनेपछि रामकुमारजी, अब कुरा मिल्ने मिल्ने स्थितिमा पो आएछ त भित्रभित्र त। स्थायी कमिटीको बैठक जो बोलाउने भनेर यति ठुलो माग भएको छ, यो त मिति तोकिने नजिक स्थिति आएछ त, आजको सचिवालय बैठकबाटै मिति तोकिन्छ भन्ने यस्तो कुरा गर्नुभयो त विशालजीले।
अब उहाँले भनेको कुरा सत्य हो भने एकदमै राम्रो कुरा भयो, किनभने हामीले पनि विधि सम्मत पार्टी चलोस् र पार्टीका कुनै पनि विवादको निरूपण विधि सम्मत होस् भन्ने नै चाहने हो। तर मलाई लाग्दैछ कि उहाँले अब त्यो निजी विचार भनिरहनु भएको छ। अहिले अब स्थायी सचिवालयको बैठक पछाडि प्रधानमन्त्रीका अभिव्यक्तिहरू के हुन्छन् भन्ने कुरा फेरि मिडियामा सुन्न पढ्न पाइने नै छ। अहिलेसम्म यो स्थायी कमिटीको बैठक नबोलाउने र संसदीय दलको बैठक बोलाउने, त्यसको लागि हस्ताक्षर क्याम्पेनिङ गर्ने, हामीसँग 60 जना 64 जना भए भनेर टाउको गर्ने जुन खालको काम गरिएको छ त्यो चाहिँ खास गरी स्थायी कमिटीको बैठकलाई स्केप गर्नको लागि र संसदीय दलबाट आफ्नो बहुमत छ भन्ने सिद्ध गर्नलाई गरेका प्रयासहरू हुन्। त्यसो गर्दाखेरि पनि 174 जना सदस्य भएको संसदीय दलमा आज फेरि त्यो पनि प्राविधिक बहुमत पुग्ने अवस्था 64 जनाले साइन गर्दैमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो भयो भने धेरै राम्रो कुरा भइहाल्यो। र अर्को कुरा, एउटा जुन विषयले जस्टिफाई गर्न नसकेर सरकारले विधेयक के अरे अध्यादेश फिर्ता ल्यायो, त्यसका पक्ष विपक्ष यहाँ बोल्नुपर्ने रहेन।
अर्को कुरा त्यो गलतै थियो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि हामीले के राज्यका अङ्गहरूलाई कसरी कसरी शक्तिको बाँडफाँड गर्ने, उपस्थितिलाई कसरी सुनिश्चित गर्ने भनेर संविधानमा भएका केही संवैधानिक व्यवस्थालाई कार्यविधिमा तोडमोड गरेर ल्याउनु भनेको अप्रजातान्त्रिक अलोकतान्त्रिक चरित्र हो। त्यही कारणले पनि आज मुलुकमा एक प्रकारको तरङ्ग सिर्जना भएको छ।
तर तपाईँले यही भनिरहँदाखेरि तपाईँसँगै अहिले प्रत्यक्ष रूपमा कुरा गरिरहनुभएका विशालजीले के भन्दै हुनुहुन्छ भने संवैधानिक निकायहरूमा नियुक्ति गर्नका लागि प्रतिपक्षी दलतर्फबाट सहयोग नभइरहँदा धेरै लामो समयसम्म निकायहरू रिक्त रहने स्थिति आइदियो, त्यसका लागि त बरु फिर्ता नलिनुपर्ने स्थिति थियो, तर पनि लिइदिनु भयो प्रधानमन्त्रीजीले, मान्नुभयो भन्दै हुनुहुन्छ।
त्यो एकदमै गलत हो, किनभने अहिले म बहुमतमा छु भनेर माथि पर्दा काहीँ काहीँ गर्ने, पछि अल्पमतमा जाँदाखेरि फेरि अर्को रोइलो गर्ने कुरा चाहिँ हुँदैन। संविधानले परिकल्पना गरेको कुन दलको बहुमत आउँछ त्यसका आधारमा संवैधानिक प्रावधानहरू के राख्ने भनेर संविधानले त्यस्तो परिकल्पना गर्दैन। संविधानवादले पनि त्यस्तो कुराको परिकल्पना गर्दैन, किनभने राज्यका अङ्गहरूलाई छुट्टा छुट्टै अधिकारहरू, चेक एन्ड ब्यालेन्सको अधिकार संविधानले सुनिश्चित गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका अङ्गहरूलाई जसरी यसरी सेपरेसन अफ पावरको आधारमा डिफाइन गरिन्छ, त्यसै गरी राज्य शक्ति सञ्चालन गर्ने दलहरूको बिचमा पनि केही न केही कुरा संवैधानिक सङ्कटसम्म आउने विषयहरूलाई केही न केही नेगोसिएसन चाहिन्छ। अर्को वेटिङ, प्रमुख प्रतिपक्ष दल भनेको वेटिङ इन गभर्मेन्ट हो, पर्खी अर्को, त्यसकारण उसको पनि भोइस हुनुपर्छ भन्ने कुरालाई आज आफ्नै सुविधाका लागि प्रयोग गरेर गर्ने कुरा भने चाहिँ गलत हो।
हस्, ठिक छ। खैर यो अध्यादेश फिर्ता भइसकेको छ। यो अध्यादेश फिर्ता भइसकेको हुनाले चाहिँ त्यो अध्यादेशकै बारेमा धेरै टिक्का टिप्पणी गर्नु परेन। तपाईँहरूको बैठकमा किन ल्याइयो भन्ने नियत र उद्देश्यसँग छलफल गर्न खोज्दै हुनुहुन्छ होला, त्यो अर्को कुरा भयो तपाईँहरूको। विशालजी, म फेरि पनि प्रश्न गर्न चाहेँ, रामकुमारीजीले उठाएको प्रश्न नै तपाईँसँग ठोक्काइदिन चाहन्छु। हस्ताक्षर त भइरहेका छन्, क्याम्पेन भइरहेको छ, यो गलत हो भनिरहँदै हुनुहुन्छ।
मैले अघि नै भनिहालेँ, हस्ताक्षर मैले हिजो चाहिँ के सुने भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ पार्टीबाट र प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेर चाहिँ हस्ताक्षर सुरु भएको र त्यो हस्ताक्षरमा केही त्यसको मान्यता राख्ने विगतमा चाहिँ साबिकमा चाहिँ उहाँहरूलाई नै सघाउनु आउनुभएका केही नेताहरूले यो प्रकारको हस्ताक्षरको औचित्य छैन, राजनीतिक रूपमा मुलुकलाई अस्थिरतातर्फ लानु हुँदैन, अब हामीले पटक पटक चाहिँ नेताहरू फेर्ने, प्रधानमन्त्री फेर्ने यो काममा लाग्नु हुँदैन भनेर प्रतिवाद गरेपछि त्यो स्थगित भएको भन्ने कुरा मैले सुने। अब म पनि विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सघाएको एउटा व्यक्तिको नाताले दलमा नेता चयन गर्दा पार्टी अध्यक्ष हुँदा उहाँलाई सघाएको नाताले मलाई अहिलेसम्म चाहिँ हस्ताक्षरको लागि कुनै पनि प्रकारको आग्रह नभएको कारणले मैले चाहिँ जहाँसम्म हस्ताक्षर भएको भन्ने मलाई थाहा छैन, किनभने मलाई अहिलेसम्म खबर नआएको कारणले होइन कि भन्ने अनुमान गर्छु म। अब अरू कसैले भन्नुभएको छ भने त्यो उहाँहरूले जान्नुहुन्छ, तर म त्यो हस्ताक्षरको कुनै औचित्य अहिले देखिरहेकै छुइनँ। किन देखिरहेको छुइनँ भने न हटाउने कुरा उचित हो, न उहाँले रहनुपर्छ भनेर हस्ताक्षर आवश्यक हुन्छ। किनभने रहनुपर्छ भन्ने कुरा त यसै उहाँ दलबाट निर्वाचित नेता नै हो नि, उहाँको त्यो प्रश्न माथि त कुनै क्वेसनै नउठिसकेपछि किन हस्ताक्षर गराइरहनु पर्यो र भन्ने कुरा हो मेरो। आवश्यक पर्दा त म त्यो हस्ताक्षर गर्ने नै मान्छे हुँ। उहाँ मैले अघि नै भने म स्थायित्वको पक्षमा छु, त्यस कारणले गर्दा उहाँको नेतृत्व परिवर्तनको पक्षमा म छैन। टाउका गनेर गणितीय खेल गरेर हरेक प्रधानमन्त्री हटाउने हो भने आजसम्म नेपालको इतिहासमा एउटा पनि निर्वाचित प्रधानमन्त्री 5 वर्ष टिकेको रेकर्ड छैन। आज हामीले चलाइरहेको यो बहुमत नेपालको इतिहासको चौथो बहुमत हो, दोस्रो दुई तिहाई हो। अब यो बहुमतलाई पनि अपहेलना गरेर फेरि पनि हामीले सरकार बदलिरहने, त्यही अस्थिरताको दुष्चक्रमा मुलुकलाई फसाइरहने र जहिले पनि हामीले म्युजिकल चेयरको खेलमा जस्तो कुर्सीको लडाइँमा रुमल्लिरहने भने नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले के भनेर भोलि चुनावमा भोट माग्न जाने? हामीले 5 वर्षका लागि सरकार लिएका थियौँ, पटक पटक प्रधानमन्त्री फेर्यौँ, सरकार फेर्यौँ, त्यस कारणले हामीलाई भोट दिनुहोस् भनेर जाने कुराका लागि हामीलाई अनुकूल हुँदैन। त्यसकारण हामीले यो काममा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। त्यसकारण हस्ताक्षरको मुद्दामा धेरै हामीले अगाडि जाइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, अन्त्यमा छोटो जवाबको अपेक्षा गर्छु रामकुमारीजीबाट। स्थायी समितिको बैठक तपाईँहरूले जुन उद्देश्य राखेर बोलाइरहनु भएको छ या जुन त्यहाँ छलफल होला भन्ने चाहना राखिरहनु भएको छ, तर त्यो कतै तपाईँहरूको चाहना बैठक बसे पनि पुरा नहुने स्थिति आउँदैन? नेताहरूका छुट्टा छुट्टै बैठक, द्विपक्षीय छुट्टा भेलाहरू, गुटगत भेलाहरू यसरी चलिरहेका छन् कि पदको बाँडफाँड, मन्त्रीहरू फेरौला, मुख्यमन्त्रीहरूसम्म पनि फेरौला भनेर माथि नै सल्ट्यो भने त तपाईँहरूको बैठक बस्ने र अनुमोदन गर्ने मात्रै होला नि, जो तपाईँहरू त माथिका नेताहरूले चाहेको कुरा पनि।
यो जुन फरक फरक मान्छेहरू बस्ने, खास गरी पूर्व एमालेका दुईटा गुटका मान्छेहरू बसेर नेगोसिएसन गर्ने के गर्ने भनेर जे भइरहेछ भन्नेको छ, त्यो चाहिँ मलाई त्यो गलत लाग्छ। किनभने जेसुकै कुरा छ कमिटी प्रणालीबाट निरूपण गर्ने नै विषय हो। र अर्को कुरा यहाँ कुनै पदको लेनदेनको विषय होइन, यो राजनीतिक प्रश्न हो, यो नैतिकताको प्रश्न हो, यो हाम्रो संविधानको स्पिरिटसँगको प्रश्न हो, यो हाम्रो लोकतान्त्रिक आन्दोलनको म्यान्डेट हो। त्यही कारणले यहाँ हामीले व्यक्तिको स्थायित्व खोजेका पनि होइनौँ। हामीले त सरकारको हामीले स्थायित्व यदि खोजेको हो भने सरकारको स्थायित्व खोजे हो, तर व्यक्तिको स्थायित्व खोजे होइन। जब व्यक्तिको स्थायित्व त प्रगतिशील एउटा अवधारणा मा पनि त्यो गलत हुन्छ। त्यसकारण हामीले कुनै जङ्गबहादुर खोजेको होइन, एउटा लोकतान्त्रिक लिडर खोजेको हो र सरकारको स्थायित्व खोजेको हो। जुन कुरा भएन भने अब यसका माथि खुलस्त ढङ्गले पार्टी कमिटीमा छलफल हुनुपर्छ। यो विषयमा सकभर म त चाहन्थेँ कि सार्वजनिक हिसाबले हामीले कुनै मत अभिमत राख्न नपरोस् भन्ने पनि चाहन्थेँ। त्यही कारणले यो चाहिँ केन्द्रीय कमिटीमा पनि नआउँदै स्थायी कमिटीले नै यसको निरूपण गर्न सक्छ भन्ने नै मेरो विश्वास थियो। तर यो बैठकलाई कसरी लगिन्छ र यो व्यक्तिका हेराफेरी र यो अहिले आएर एउटा आएर मान्छे फेर्ने र राख्ने भन्ने कुराले हुँदैन। मेजर कुरा राजनीतिक प्रश्न हो, हामीले स्थापित गरेको मूल्य हो। त्यो मूल्यमा, लोकतान्त्रिक आन्दोलनको मूल्यमा, संविधानको स्पिरिटमा हामी कहाँनिर चुक्यौँ र त्यसले नैतिक सङ्कट कसरी सिर्जना गरेको छ। आज मुलुकलाई हामीले यो भन्न पर्ने छ कि हामीले गरेका सबै कामहरू जनताको अगाडि वैध छन्, भ्यालिड छन्, स्वीकार्य छन्। यदि छैनन् भने मैले गरेको कर्महरू त गलत छन् नि त। गलतमा कर्मको चाहिँ मूल्य चुकाउनु परेन र त्यो नैतिक प्रश्न भएन र त्यो राजनीतिक प्रश्न भएन र आज यो प्रश्न हो। त्यसकारण यो प्रश्न कतैबाट खोजेर ल्याएको प्रश्न होइन। जसरी प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले पार्टी एकता भएको अहिले हामीलाई जेठको 3 गते 2 वर्ष पुरापुर पुग्दैछ। हाम्रो एमालेको महाधिवेशन 2071 सालको असारमा भएको, 77 साल भयो, 76 सालमै हामीले महाधिवेशन गर्नु पर्थ्यो। पार्टी एकताको हिसाबले त्यो गर्न सकेनौँ। अनि एकता पछाडि पनि हामीले डिरेल गरेर पार्टी कमिटीहरूलाई पूर्णता नदिने, सदस्यहरूलाई व्यवस्था गर्ने, सदस्यताहरूको रेकर्ड नबनाउने, एउटा मान्छेलाई मन्त्री, सांसद अनि पार्टीको इन्चार्जदेखि दोहोरो तेह्रो चोहोरोसम्मको भूमिका दिने, ती एउटै मान्छेले एउटै भूमिका पो गर्न सक्छ। र यो बहु भूमिकामा भएका मान्छेहरूले पार्टी काममा ध्यान दिन नसकेको कारणले आज हाम्रो पार्टी लथालिङ्ग छ। हामीले धेरै तहमा 7वटा प्रदेशमा, 6वटा प्रदेशमा सरकार चलाइरहँदा 753 लोकल लेभलमा, करिब 400 भन्दा धेरै लोकल लेभलमा सरकार चलाइरहँदै गर्दा हाम्रो पार्टीको यो बेहाल स्थिति भएको कारणले हाम्रा कुनै सरकारहरू प्रभावकारी छैनन्। र सङ्घीय सरकारले पनि यही कोरोना महामारीको सन्दर्भमा सुरुका दिनहरूमा जे जे गरिरहेछ यसले तमाम प्रश्नहरू खडा गरेको छ।
हस् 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 रामकुमारजी, तर तपाईँले पनि भनिरहेको कुरामा एउटा गन्ध के आयो भने एउटै व्यक्तिले 3-4वटा पदमा ओगटेर बसिरहेको छ, यो सबैलाई लोड बराबर हुनुपर्नेमा त्यहाँ पनि जिम्मेवारी एउटैलाई बढी छ भन्ने कुरामा पनि अलिकति चित्त दुखाइ चाहिँ रहेछ होइन?
हो, यही कारणले यी सबै विषयहरू आउँदो स्थायी कमिटीबाट निरूपण हुनुपर्छ।
ए
मान्छेको दोहोरो चोहोरोसम्मको यो भूमिकाका कुरादेखि लिएर हामीले व्यक्तिको स्थायित्वको कुरा गरेका होइनौँ, सरकारको स्थायित्वको, कम्युनिस्ट पार्टीको सरकारको स्थायित्वको कुरा गरेका हौँ। यी सबै विषयहरू खुला खुलस्त र दुईटा अध्यादेशले जुन नैतिक सङ्कट हामीलाई खडा गरेको छ, नैतिक र राजनीतिक प्रश्न हाम्रा माथि तेर्साएको छ, यी विषयहरूका निरूपण चाहिँ हुनुपर्छ भन्ने हो।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दुवैजनाको एउटै कमन भ्यू के आयो भने राजनीतिक स्थायित्वका लागि नेताहरूलाई दबाब दिनुपर्छ, यो स्थायित्व हुनैपर्छ भन्ने कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।